Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
सनातन हिन्दू परम्परामा भाद्र महिनाको औँसीका दिन कुशी औँसी मनाइन्छ। यो दिन काठमाडौँको गोकर्ण स्थित गोकर्णेश्वर महादेव मन्दिर र मन्दिर परिसरमा ठुलो मेला लाग्ने गर्दछ। कुशी औँसीमा पिताजीको मुख हेर्ने अर्थात् बुबा दिवसको रूपमा पनि मनाई बुबालाई विशेष सम्मान गर्ने र बुबा नहुनेले तीर्थमा खास गरी गोकर्णमा श्राद्ध, तर्पण, दान, पुण्य गरी पितृ तार्ने र आफूलाई पुण्यात्मा बन्ने विश्वास गरिन्छ। गोकर्णे औँसीका नामले पनि चिनिने यस पर्वमा छोराछोरीहरूद्वारा परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गरिन्छ। बाबु नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई तर्पण तथा श्राद्ध गरी सिधादान गर्दछन्। आजको दिन उत्तरगया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा आफ्ना दिवंगत बाबुको नाममा तर्पण तथा सिधादान गर्नेहरूको ठुलो घुइँचो लाग्ने गर्दछ। आज हामी गोकर्णेश्वर महादेवका केही दृश्यहरूलाई यहाँ प्रस्तुत गर्ने गर्दछौँ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने र बाबु परलोक भइसकेकाहरूले गोकर्णमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने वृद्धोक्त पाराजिकाय नामक धर्मग्रन्थमा उल्लेख छ। कुशी औँसीका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउँछन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र भनिन्छ त्यो धारण नगरी कुनै पनि धर्म कार्य गरिँदैन। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घर घरमै यही कुशी औँसीमा कुश पुर्याउँदछन् र यजमानहरूले सिधा दक्षिणा आदिद्वारा पुरोहितको सम्मान गर्दछन्। कुश घर घरमा भित्राइने भएको हुनाले पनि यो औँसीलाई कुशी औँसीका रूपमा पनि चिनिन्छ।
अब गोकर्णेश्वरमा किन पितृ तर्पण गर्ने, श्राद्ध गर्ने वा सिद्धदान गर्ने भन्ने प्रसङ्ग पनि रोचक छ। सत्ययुगमा ब्रह्माले नै गोकर्णेश्वरको स्थापना गरेकाले यस ठाउँमा आई पितृलाई तर्पण दिँदा सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्छन् भन्ने धार्मिक विश्वास छ। यसै कारण यस मन्दिरमा कुशी औँसीका दिन बिहानैदेखि भिड लाग्ने गर्दछ। त्यसो त गोकर्णेश्वर महादेवमा हिन्दू सनातन धर्मावलम्बीको मात्र होइन, बौद्ध धर्मावलम्बीहरूले पनि विशेष रूपमा मनाउने गर्दछन्। गोकर्णेश्वर महादेवमा कुशी औँसीका दिन हिन्दू र बौद्ध धर्मावलम्बीहरूको अनि हिन्दू र बौद्ध धर्मावलम्बीका गुरु पुरोहितहरूको अनौठो मिश्रण देखिन्छ। बौद्ध धर्मावलम्बीहरूले गोकर्णेश्वर महादेवलाई बौद्धका 12 तीर्थमध्ये पुण्यतीर्थ बोधिसत्वका रूपमा मानी पूजाआजा गर्ने गरेका छन्। बौद्ध धर्मावलम्बीले यस दिन गोकर्णमा पितृ उद्धारका लागि भनेर 1008 दीपदान गर्दछन्। अर्को महत्त्वपूर्ण कुरा, भगवान विष्णुको दायाँ पाउ रहेको गोकर्णेश्वर धार्मिक क्षेत्र पितृ उद्धारका हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। तर यो मन्दिर क्षेत्र अनि यो मन्दिर जीर्ण बन्दै गएको छ। यसको उचित मर्मत सम्भार हुन सके यो क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा ठूलो सघाउ पुग्ने भए पनि सरकार र स्थानीय तहहरूले अहिलेसम्म उचित ध्यान दिन सकेका छैनन्।